डट टेम्पलमा कुट्या खानेवाला।
अनि साउ भने होइन, साउ भने।
केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन। नराम्रो शब्द बोले होला, यो ओठलाई रोक्नै सकिन। अब जाने नै त हौ तिमी, हतार पनि नगरिदेऊ।
आजलाई चाहिँ हामी स्टप गरेको छौँ। यो रेन्टको कारणले गर्दाखेरि यो वेट रेस्ट चाहिँ गर्न सकिँदैन हामीले होइन। र भोलि सी you tomorrow guys. ल है, thank you so much.
ल बधाई हो, बधाई हो, ल बधाई हो।
हजुरहरूलाई कतिलाई थाहा भइसक्यो होला है, हाम्रो यो चैत 29 गते जहाँ चाहिँ एनआरसी रेस हुन्छ, त्यहाँनिर मेरो प्यारो दाई हिस्सी दाईलाई फेरि डट टेम्पलको केटाहरूले त्यहाँनिर एक्लै पाएर पिट्यो। दाई सातो बाटो स्विमिङ पुल कम्प्लेक्समा एनआरसी रेसको भिडियो बनाउन जान्छु भनेर जानुभएको मान्छेलाई घर फर्किने बेला उनीहरूले फेरि हातपात गरेछ।
म बाइक चलाउन सक्दिनँ कि यार, आँखै देख्न छोड्यो। ओहो, भर्खरको भर्खर लास्ट दुख्न थाल्यो क्या। यहाँ टाउको यो सुन्निएछ अनि
जुन कुरा 11 महिना अगाडि सकिसक्यो नि, त्यो कुरालाई फेरि उनीहरूले दोहोऱ्याएर फेरि उनीहरूले गर्न खोजेको चाहिँ के हो त? तपाईँहरू पहिला भिडियो हेर्नुहोस्।
फेरि हानिदिएर त्यत्तिकै म नके नके यत्तिकै हिँडिरहेको थिएँ, आएर हानिदिएर के हो के हो यार। म झन् सबैजनासँग मिलेर हिँडौँ, मिलेर गरौँ भनेर म झन् जहिले हिँड्दाखेरि पनि मैले राम्रो सोचेर हिँडेको मान्छेहरू इजबले हानिदिएर यसपालि चाहिँ पहिला सेट मैले न के न के यिनीहरूलाई मैले कति राम्रो भन्ने सोचेर फेरि आएर हानिदिएर एकजनाले मात्र हानेको होइन क्या, चार पाँच सबैजनाले हान्यो यिनीहरू, सबैजनाले हान्यो। सुरुमा इजबले चार्ज गर्यो, अनि त्यसपछि अनि मनिष गुरुङ आयो, अनि त्यहाँबाट अनि अर्को त्यो केटाहरू सबजना आयो। दादागिरी दादागिरी भयो, ठिक छ। अब चाहिँ अति नै भयो। सेट हानिदिएर फेरि त्यत्तिकै आएर हानिदिएर सेट टाउको दुख्यो। हान्दैन दाइ इजबले।
पहिला 11 महिना अगाडि दाई डट टेम्पल जानुभएको थियो, त्यहाँ पनि एउटा आफ्नो साथीभाइहरूलाई रेस खेलिरहेको छ, साथीभाइहरूले साथीभाइहरूको भिडियो गरौँ, साथीभाइहरूको भिडियो दुनियाँ सामु पुऱ्याऊँ, राम्रो गरौँ भनेर जानुभएको ठाउँमा उनीहरूले हातपात गर्यो। त्यही कुरा फेरि अहिले यहाँ सातो बाटो स्विमिङ कम्प्लेक्समा एनआरसी रेस, जो चाहिँ नेपालमा पहिलेदेखि चलिआएको रेस, भिट्रीको रेस, त्यहाँ पनि दाई सपोर्ट गरौँ केटाहरूलाई भनेर जाँदाखेरि फेरि उनीहरूले जुन कुरा 11 महिना अगाडि गरेको थियो त्यो कुरा फेरि दोहोऱ्याइएको छ। उनीहरूलाई पहिल्यै सबै सम्झाएर बुझाएर दाइले अब तपाईँहरूलाई म केही पनि भन्दिनँ, हामी राम्रो गरौँ। दाइले त्यत्रो जहिले नि भ्लगमा भन्नुहुन्थ्यो डट टेम्पल राम्रो हो, डट टेम्पललाई राम्रो गर्नुपर्छ भनेर सोच्दै हिँडिरहनु भएको मान्छेले अहिले फेरि उनीहरूले रेसिपी लिएर दाइको हालत हेर्न सक्नुहुन्छ साइडमा यस्तो भएको छ। तिमीहरू मान्छे हो कि पशु हो कि नबुझ्ने खातेहरू हो कि? दाइलाई पहिला चाहिँ मनिष लामा भन्नेले पिटेको थियो 11 महिना अगाडि, अहिले चाहिँ इजप मनिष लामा यो दुईजनाको चेला खातेहरू बुढाबुढीहरू तिनीहरूले आएर पिटेछ। गर्न खोजेको के हो त? पुलिस केस गर्न गयो, पुलिसमै पावर लाछ,
भित्र गइयो, भित्र गइसके पछाडि कुरा भयो, धेरै लामो कुराहरू भयो। जे कुरा हुने उनीहरूलाई पेलिदिएछ, उनीहरूलाई पेलिदिएछ, जे कुरा हुने क्या। अनि म अर्को अप्सनै भएन क्या, म त्यहाँबाट निस्किनै पर्ने भयो, अर्को अप्सनै भएन। डिमान्ड राख्यो, मैले भिडियो डिलिट गर्नुपर्ने, लास्टै पेलेर लास्टै पेलेर सम्झाएर होइन। पुलिस प्रशासन त उहाँहरूले के भन्नु, उहाँहरूले मजाले कहानी सुन्नुभयो, बस्नुभयो, हस् thank you, तपाईँहरू धेरै राम्रो काम गर्नुहुँदो रहेछ है, तपाईँहरूले धेरै राम्रो काम गर्नुभयो नि। गल्ती कसको हो के हो एउटा क्वेसन पनि सोध्नु भएन है। त्यहाँबाट जबरजस्ती ल तिमीहरू सरी भनेको भिडियो बनाऊ नि त, अनि त्यहाँबाट अब पैसा पनि दिन्छु, 10,000 दिन्छु, भिडियो पनि प्राइभेटमा राख नि त, प्राइभेटमा राख्यो भने पनि डिलिट गर भन्थ्यो। मैले चाहिँ अनि प्राइभेटमा राखेँ भने मेरो अलिअलि पैसा आउनु पनि आउँछ, डिलिट गऱ्यो भने सबै डिलिट भएर जान्छ भनेर भने। अनि त्यहाँबाट जबरजस्ती सरी माग्नु लगायो, अनि सरी भयो, सरी यसरी लियो, यसरी माग्यो सरी चाहिँ जबरजस्ती हाँसेर।
न्याय खोज्यो, न्याय पाउँदैन। के सधैँ यो नेपालमा पावर लाउने, दुखीलाई न्याय नदिने, सधैँ यसरी कसरी बाँच्न सकिन्छ क्या? यसरी मान्छे बाँच्नु भनेको एकदमै जिन्दगीलाई एकदमै गाह्रो बनाएर बाँच्नु हो। आज म यहाँ यति भन्न आएको हो कि तपाईँहरूको साथ सपोर्टले हामीलाई न्याय चाहियो। हामी जति पुलिस केस गर्न गयो नि, जति जे गर्न गए पनि न्याय पाइरहेको छैन। अब यसपालि न्याय पाउँछ कि पाउँदैन भन्ने कुरा हो, तर हामीले 11 महिना अगाडि त्यत्रो हामीले मान्छे उठाएनौँ कि, माया गर्ने मान्छेहरू उठाएनौँ कि, धुलीखेल गएर त्यत्रो पुलिस चौकी घेरेर बस्यौँ, त्यही पनि भित्र पावर लाएर पेलेर दाइलाई न्याय पाइएन। अब उनीहरूले त अहिले के भइरह भने कन्डिसन, दाइलाई बच्चा जस्तो जिस्काउने, पिट्ने, कि सधैँ तिमीहरू खातीहरूको पिटी खाएर बस्ने हो? दाइको नि फ्यामिली छ, दाइको नि छोरी छ, दाइको बुढी हुनुहुन्छ। तिमीहरूले त्यसरी कुट्दाखेरि दाइलाई पछि केही अङ्गभङ्ग भयो भने तिमीहरूकै खातीहरूले के गर्न सक्छौ? दाइ कमाएर आफ्नो फ्यामिली पाल्नुपर्छ, लाइफ करियर बनाउनुपर्छ। दाइ अझै करियर बनाउन हिँडिराख्नु भएको छ। त्यो सबजनाले मिस्टर हिसिआरएल दाइलाई सपोर्ट गरौँ, माया गरौँ। यो टाइममा दाइलाई एकदम मोटिभेसन चाहिएको छ।
नाकबाट मुखबाट डेन्जर रगत। ल त्यही हो, अब म चाहिँ पहिला उपचार गर्नु भन्ने कुरा हो। म यहाँ बिएनबी हस्पिटल जान्छु, उपचार गरेर। कति गाह्रो, कस्तो देखेछ म, ओहो डेन्जर देखिरहेको छु म त यार, कति गाह्रो भयो।
हामी अहिले फेरि पनि न्याय खोज्न जाँदैछौँ। हामीले न्याय पाउँछ कि पाउँदैन हजुरहरूलाई सबै अपडेट गर्नेछौँ। हजुरको साथ सपोर्ट सधैँभरि चाहिरहेको छ। यो कुरा भनेको सानो होइन। उनीहरूले त्यहाँ हातपात गर्दाखेरि दाइलाई केही भइदिएको भए एउटा फ्यामिलीको लाइफ बिग्रिन्छ। उनीहरू पो लाभारिस मे हल्लियो हिँड्यो, बाबुआमाको मतलब गरेन, फ्यामिलीको मतलब गरेन, ब्याकग्राउन्डमा पावर छ भने हिँड्यो, पैसा छ भने हिँड्यो। अरूको फ्यामिलीको बारेमा नि सोच्नु पऱ्यो क्या। जहाँ भेट्यो त्यहीँ हातपात गरेको छ, सकिसकेको कुरालाई अहिले फेरि यसरी दोहोऱ्याएको छ, बच्चालाई जिस्काएको छ जिस्काएको छ। तिमीहरूलाई के यो राम्रो काम गर्यो जस्तो लाग्यो। हँ, तिमीहरू भनेको त पशु हो, पशु। अब हामी फेरि पनि केस गर्नेछौँ, न्याय खोज्नेछौँ। हामीले यदि न्याय पाएन भने तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। के गर्नुपर्छ, कस्तो गर्नुपर्छ यसलाई। यो दुईजना इजब र मनिष लामा, यिनीहरू दुईजना मेन हो। अस्ति नै डट टेम्पलमा पहिला मनिषले चार्ज गरेको थियो, यसपालि फर्स्टमा इजबले हानेछ। यिनीहरूलाई के को रेसिपी हो यस्तो? तपाईँहरूलाई अब म धेरै केही पनि भन्दिनँ, तपाईँहरू भिडियो हेर्न सक्नुहुन्छ। तपाईँहरूले हिसी दाईको पनि भिडियो हेरिसक्नुभयो होला। मेरोमा भन्दा नि क्लियरिटी मजाले हिसी दाईले बुझाउनु भएको छ। युट्युबमा मिस्टर हिस्ट्री आरएल छ, म यहाँ साइडमा पनि राखिदिन्छु, स्क्रिनसट गरेर हेर्नुहोस्, त्यहाँ गएर भिडियो हेर्नुहोस्, सबै बुझ्नुहोस्। अनि अहिलेको मात्रै भिडियो हेरेर जज नगर्नुहोस्, पहिलाको 11 महिना अगाडिको डट टेम्पलको भिडियो पनि हेर्नुहोस्, त्यहाँ गएर के भएको रहेछ, कस्तो भएको रहेछ बुझ्नुहोस्। त्यति भन्न चाहन्छु। We want justice. हामीले यदि जस्टिस पाएन भने हजुरको माया साथ सपोर्ट सधैँभरलाई चाहिरहेको छ। अब यस्तो पाराले बाँच्न सकिन्न, सधैँ अर्काको कुटे खाने, सधैँ अर्काको हेपाइ खाने। त्यही भएर हामीलाई जस्टिस चाहियो। हामीले जस्टिस पाएन भने तपाईँहरूको साथ सपोर्ट चाहिनेछ, तपाईँहरूको माया चाहिनेछ। हामी 10 जना भएर गर्न नसकेको जस्टिस हामी 20 जना भएर गर्न सक्छौँ भने तपाईँहरूले पनि यो कुरामा माया गरिदिनु, माया देखाइदिनु। म यति नै भन्न चाहन्छु, योभन्दा बढी बोल्दिनँ। पछि नयाँ केही अपडेट आयो भने म हजुरलाई फेरि भन्नेछु। म दाइको भिडियो हेरेर यस्तो भयो कि म आँखाभरि आँसु बनाएर त्यो भिडियो हेर्ने होइन, लगभग 80-90% सबजनालाई त आँखाभरि आँसु भयो होला क्या। हाम्रो घरमा दाई भाउजू हामी सबजना रोएको छौँ क्या। तपाईँहरूलाई चाहिँ अब त्यो 15 मिनट 20 मिनटको भिडियो हेरेरै त्यति गाह्रो हुन्छ नि, हामी दाईसँग बसिरहेको हुन्छौँ, दाई रातभरि सुत्नु हुँदैन, सोचेर बस्नुहुन्छ, टोलाइराख्नुहुन्छ, पहिला जस्तो बोल्नु हुँदैन, राम्ररी हाँस्नु हुँदैन। मलाई थाहा छ नि त दाईको बानी कस्तो भने मलाई थाहा छ नि त। म धेरै भइसक्यो सङ्गत गरेको दाईसँग, दाईसँग सुत्ने, दाईसँग खाने, जहाँ गयो भने दाईसँग जाने। दाई मेरो लाइफको फ्यामिली हो। मलाई थाहा छ दाईको सबै कुराहरू। दाई पहिला डट टेम्पल पछिको त्यस्तो इन्सिडेन्ट भइसकेपछि ब्याकअप हुनुभएको थियो। अहिले त्यो दाई हिस्ट्री दाईलाई अहिले म दाईको अनुहारमा पहिलाको हिस्ट्री दाई देख्दिनँ क्या। पहिला हिस्ट्री दाई जुन हुनुहुन्थ्यो, हाँस्ने, खेल्ने, चल्ने, दाई यति यति चल्नुहुन्छ, दाई यति हँसाउनुहुन्छ, त्यो बच्चा जस्तो क्या दाई, बच्चा जस्तो चल्ने, हाँस्ने, सबलाई इन्टरटेनमेन्ट गर्ने। अहिले दाई चुप हलाएर बस्नुहुन्छ एकोहोरो। त्यही भएर दाईलाई सबले गएर मोटिभेट गरौँ, दाईको युट्युबमा गएर सबले कमेन्ट गरौँ, सबले माया गरिदिउँ। म त्यति भन्न चाहन्छु। ल अब हामी अर्को ब्लगमा भेट्नुपर्ने हुन्छ। Till then, ride safe, ride hard.